दर्शकवृन्द नमस्कार। गोल खबर डटकमको विशेष प्रस्तुति कार्यक्रम विशेष संवादमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एकजना महत्त्वपूर्ण व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा मस्ट धर्म संस्कृति संरक्षण अभियानका अध्यक्ष थर्कबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग आज हामी मस्टो संस्कृति भनेको के हो, नेपालका कुन कुन जातिहरूले यो संस्कृति अँगालेका छन्, यसको साङ्गोपाङ्गो इतिहास र अहिले नेपालका खस, मगर, राई, लिम्बू, तामाङ लगायतका आदिवासी जनजातिहरूको इतिहास, त्यसको चाहिँ आन्दोलन अलि मत्थर भएको जस्तो, सेलाएको जस्तो अनुभव भएको छ। यो किन यस्तो भएको छ, यसबारेमा पनि सानो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आजका अतिथिलाई आज हामी स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, आराममा हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आरामै।
मैले पहिलो प्रश्नको रूपमा तपाईँलाई चाहिँ नेपालका आदिवासी जनजातिहरूले खास गरी 46 साल पछाडि आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ पहिचान स्थापित गर्नका लागि, चाहे त्यो जनयुद्ध होस्, चाहे त्यो जनआन्दोलन होस्, चाहे त्यो अब पछिल्लो चरणमा भएका आन्दोलनहरू हुन्, यी आन्दोलनहरूमा उहाँहरूले खास गरी तपाईँहरूले नेतृत्व गर्नुभएको छ ती आन्दोलनहरूको। जनजातिहरूको आन्दोलन चाहिँ अलि मागहरू पुरा गराउनेतर्फ चाहिँ अगाडि बढेको देखिन्थ्यो, त्यो महसुस हुन्थ्यो। तर पछिल्लो चरणमा खास गरी यो जेनजी विद्रोह पछि त एक अर्को ढङ्गको राजनीतिक कोर्समा गयो। त्योभन्दा अलि अगाडिदेखि पनि त्यति धेरै उत्सुकताका साथमा चाहिँ जनजातिको आन्दोलन चाहिँ उठान भएको पाइँदैन अथवा त्यो अलि सेलाएको जस्तो महसुस हुन्थ्यो। त्यो के संविधानमा मागहरू पुरा भइसकेको कारणले कि अथवा चाहिँ त्यो नेतृत्वले चाहिँ सही निर्देशन गर्न नसकेको कारणले कि के कारणले त्यस्तो भएको थियो?
यहाँलाई महत्त्वपूर्ण प्रश्न सोध्नुभएकोमा धन्यवाद। अब आन्दोलन त अब पहिले त अब भनौँ 2046 सालको जनआन्दोलन भन्दा पूर्व त त्योभन्दा अगाडिका मान्छेले त जनजातिले टाउको उठाउन पनि नपाएको अवस्था थियो। अघि राजाले चाहिँ एकतर्फ शासन गरेको, उनीहरूको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाड पर्व, परम्परा, सभ्यता, भौगोलिकता, विविधता सारा कुराहरू चाहिँ अब लोप गराइएको थियो, दबाइएको राखिएको थियो। एक छत्र चाहिँ हिन्दू संस्कारमा गर्न लगाइएको अवस्था थियो।
त्यो चाहिँ राजाको शासनको समयमा।
राजाको शासनमा राजाकै प्रत्यक्ष अब मतियारहरूले चाहिँ राजालाई थाहा हो भएन, त्यो आफ्नै ठाउँमा छ। जुन राजाका मतियारहरूले त्यस्तो गराएका थिए, दसैँ नमाने बाबत पनि राईहरूको हत्या भएको छ 8 परिवार राईको धनकुटामा। भनेपछि त अब घरमा चाहिँ दसैँ मानो मानेन, दुर्गा थापो थापेन भनेर ढोकाइमा अब रक्तबलि चाहिँ दुईतिर ढोकामा यसरी चाहिँ 10वटा अम्लाको चाहिँ 5 अम्ला यता 5 अम्ला ढोकाको दुईपट्टि राख्नुपर्ने अवस्था थियो। र टिको लाग्यो लागेन भने चाहिँ मूल ढोकाको माथिबाट चाहिँ राजाको टिको सार्नुपर्ने अवस्था थियो। पैसो दुबो र राता अक्षता राखेर अब तपाईँको त्यस्तो अवस्थाबाट चाहिँ
त्यो भनेको त्यो हिन्दू धर्म संस्कार अनुसारको
अनुसारको चाहिँ मान्नु पर्यो सबै जातिले।
सबै जातिले नमानेमा
नमानेमा त दण्ड, मृत्युदण्डसम्म सजाय हुन्थ्यो नि, कस्तो कुरा न, त्यस्तो अवस्था थियो, त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था थियो।
अझ त्यसमा त तामाङ जातिलाई त मासी र जाने जातमा भनेर त पछि जङ्गबहादुरले चाहिँ 1910 को कानुनमा त्यस्तो पनि लेखे,
त्यो मासिन्य मतवाली भनेर राखेको है।
मासिने मतुवाली र नमासिने मतुवालीसम्म भयो। यत्रो अहिले लगभग तपाईँको नेपालमा अहिले त जनजाति भन्दैनन्, मूलवासी भन्छन्। यी उत्पत्ति भएकाले त मूलै भन्नुपर्ने, मूलबाट आएको पानीले त मूल भन्छन् नि त, माथिबाट बगेर आएकोलाई चाहिँ खोला भने, तर ती उत्पत्ति भएकोले त मूलवासी भन्ने भयो नि त। जस्तो अब राईको, लिम्बूको, तामाङको, गुरुङको, मगरको, नेवारको, सुनारको, शेर्पाको, अब यिनीहरूको त हामी यहाँबाट आयौँ भन्ने त छैन। यहाँ त हिन्दू शास्त्रले यिनीहरू चाहिँ माथि वाङ्गो सभ्यताका हुन्, अब हिमाल कटेर आएका हुन्, अलिक अगाडि आए, पश्चिममा चाहिँ खसहरू चाहिँ कैलाशतिर छिरेर आए भनेर जुन चाहिँ दक्षिणतिरको शास्त्रमा, वैदिक शास्त्रमा अथवा त धार्मिक ग्रन्थहरूमा लेखिएको छ नि, तर त्यो चाहिँ बिल्कुल गलत छ नि। तपाईँको चाहिँ नि अब मान्छेको उत्पत्ति अब पहिला अब यो नासाले गरेको 3,10,000 वर्ष अगाडि चाहिँ अफ्रिकाको इथोपिया भन्ने ठाउँमा मानिस चाहिँ विकास भएको हो भनेर चाहिँ विज्ञानले नासाले चाहिँ प्रमाणित गरेको थियो।
त्यही मानिस बसाइ सराइ सर्दै पृथ्वीको
अब सुन्नुहोस्, यो पृथ्वीमा मान्छेको विकास भएको 12 ठाउँ भन्ने कुरा चाहिँ अहिलेका वैज्ञानिकले निकालिसके। अब नयाँ नयाँ खोज अनुसन्धान हुँदै जाँदाखेरि अब आजभन्दा लाख वर्ष अगाडिको त्यस्तो चिज पत्तो लगाउन हुन्छ, माटो ढुङ्गो बाहेक अरू के हुन्छ? केही हुन्छ? केही पनि हुँदैन नि। यो धरतीमा माटो ढुङ्गो बाहेक, आकाशमा सूर्य चन्द्र तारा बाहेक अरू चित्त चाहिँ तपाईँको अटल र अमर त केही पनि छैन, रहने त अर्थ केही पनि छैन नि, छ र?
छैन।
छैन। नभएको हुनाले चाहिँ अब अहिलेको विज्ञानले नयाँ नयाँ प्रविधि सामानहरू चाहिँ उत्पादन गरेर अब त्यहाँ भेटेका अस्तर पन्जाहरू जुन चाहिँ चिजहरू भेटिन्छ, मान्छेको हाडहरू अस्तर पन्जाहरू भेटिएका चिजलाई डिएनए कहिलेको हो त भनेर डिएनए गर्दै गर्ने अवस्थामा चाहिँ अहिले चाहिँ 2,50,000 वर्ष भनेर भन्यौँ।
मान्छेको
अहिले चिनको, अब रसियन, अब यो चाहिँ स्विजरल्यान्ड, अब क्यानाडाका यी 6-7वटा चाहिँ 7वटा राष्ट्रका वैज्ञानिकले अहिले नयाँ कुरा चाहिँ 2,40,000 वर्ष अगाडि मात्रै मानिसको विकास भएको हो भन्ने कुरा पनि आएको छ।
भनेर
तर 12 ठाउँमा भनेको छ, एक ठाउँमा चाहिँ भनेको थिएन, भनेको छैन। जुन पहिला 3,10,000 वर्ष अगाडिको चाहिँ इथोपिया मात्रै भनियो, त्यहीँदेखि चाहिँ मानिसहरू चाहिँ अब वासस्थानको खोजीमा, खानाको खोजीमा चाहिँ अब के अरे चाहिँ यो इजिप्ट आए, इजिप्टबाट चाहिँ अब इजरायल हुँदै सिरिया हुँदै सिरियालाई स्वर्ग भनेर चाहिँ व्याख्या गरिएको छ। इरान इराक हुँदै त्यहाँबाट चाहिँ मान्छे कोही पश्चिमतिर लाग्यो, कोही रसियातिर लागे, कोही चाहिँ अब उत्तर पूर्वतिर लाग्यो, कोही चाहिँ दक्षिणतिर लागे भन्ने जहाँसम्म कुरा छ। अब अहिले ती चाहिँ त्यो कुरा पनि अहिले फेल खाएर नयाँ कुरा पत्ता लाग्यो। त्यो जमानामा त्यो ठिकै थियो, अहिलेको चाहिने विज्ञानले पछिल्लो खोजले तिनलाई चाहिँ कटाएर अर्कै आयो, 2,50,000 वर्ष भन्यो।
पछिल्लो खोज
अब एक
भने यो जुन हामीले फेरि त्यहाँनिर जोडेका थियौँ नि राजतन्त्रभन्दा पछाडिको जनजातिहरूको अवस्थाको बारेको आन्दोलनको कुरालाई यहाँनिर जोड्दाखेरि अब चाहिँ कसरी लानुहुन्छ त? अब
होइन, अब यो अहिलेको सरकारले जुन चाहिँ अब जनजाति आन्दोलनहरू, खस आन्दोलनहरू यो अहिले शिथिल भएको अवस्था छ।
मैले तपाईँलाई प्रश्न गरेको थिएँ नि यहाँनिर,
शिथिल भएको अवस्था छ। किनभने अब एमाले काङ्ग्रेसले लगभग 36-37 वर्ष देशमा चुसेर कुटेर पिटेर लादी खेलाएर अब आफ्नो अस्तित्वै पनि नरहने गरी त्यसले चाहिँ दबाएर राख्यो। भनेको मतलब चाहिँ नि राज्य चाहिँ मतलब विकास भएन, व्यक्तिको मात्रै विकास गर्यो क्या, आफू पार्टीको मात्रै विकास भए। अब अहिले जुन राजसभाको चाहिँ सरकार चाहिँ गठन भयो, लगभग चाहिँ दुई तिहाईको हाराहारी अब तपाईँको 182 सिट आएको होइन। अब त्यत्रो सङ्ख्या 84 आएको दुई तिहाई भने 82 आएको, 2 सिट कम छ, त्यसमा पनि मिलाउला नि होला नि, केही आपत्ति छैन। अब यो संविधानलाई फेरि तपाईँको चाहिँ केही बुँदाहरू संशोधन हुने भनिरहेको छ नि। अब एकैचोटि, अब एक मिनट, एकैचोटि जादुको छरी त होइन, सबै कुरो मिल्नेको त होइन।
संशोधन के के हुनसक्छ
अब 36 वर्ष 46देखि अहिले 35-36 वर्ष चाहिँ नि बिग्रिएको देशलाई चाहिँ नि सुधार्ने अवसर दिनुपर्छ। एउटा घर बनाउन 3 वर्ष लाग्छ भने अब उसले यो 1-1.5 वर्ष 2 वर्षमा यो भत्ताभुङ्ग लथालिङ्ग भएको चिजलाई चाहिँ अब मिलाउनु पऱ्यो क्या, त्यो सम्हाल्नु पऱ्यो, त्यो जगमा ल्याउनु पऱ्यो, जगै खनेर जगमा राख्नु पऱ्यो र त्यसपछि विकासका पूर्वाधारहरू चाहिँ खडा गर्नु पऱ्यो।
त्यसलाई सम्हाल्नु पऱ्यो।
र मानिसको चाहिँ जस्तो अब अहिले पहिला 10 वर्ष जनयुद्धमा 11वटा प्रदेश भनेको थियो, कुरा बुझ्नुभयो, लिम्बुवान थियो, खुम्बुवान थियो, तामसालिङ थियो, तमुवान थियो, मगरा थियो, नेवा थियो, खसान थियो, थारुवान थियो, अब थियो, अब यो भोजपुरा थियो, अनि
भोजपुर थियो, भोजपुरा खसान प्रदेशलाई भेरी कर्णाली र सेती महाकाली किन,
कोचिला थियो, मिथिला थियो, अब थियो, अनि उसको भोजपुरा थियो, मधेसमै चाडा थिए।
तर खसान प्रदेश भनेर माओवादीले किन नल्याएको?
होइन, खसान थियो त, माओवादी युद्धकालमा खसानको थियो, त्यो खसानकै एरिया हो अहिले पनि तपाईँको।
त्यो त खसान नभनेर भेरी कर्णाली एक भाग, सेती महाकाली अर्को भाग भनेर
होइन, त्यो त त्यहाँका मान्छे होइन, त्यहाँका मान्छेले अब त्यहाँको अन्धविश्वास रूढिवाद अहिले पनि छैपडी प्रथा जस्तो अब सबै त्यो त्यस्तो चाहिँ अब भएको हुनाले त्यो चेतना नआएकाले त्यो गरेको मात्रै। यताका पूर्वका मान्छेले त्यो ठाउँलाई खसान हुनुपर्छ भन्ने कुरा पनि उठाएको, माओवादीका बुद्धिजीवी मान्छेले पनि खसान हुनुपर्छ भनेको थियो। तर कर्णाली भनेर उनीहरूले राखे, आफैले राखे, एउटा सुदूरपश्चिम भयो, एउटा कर्णाली भयो। त्यो भूभाग जुन चाहिँ
हो। त्यो तपाईँले भनेको दुईवटा भूभाग चाहिँ खास खसहरूको बाहुल्य रहेको खसान प्रदेश हो।
हो। र तपाईँको सुन्नुहोस् न, यहाँ अब अहिले तपाईँको चाहिँ दैलेख, जाजरकोट, कालीकोट, अब जुम्ला, मुगु, अनि त्यसपछि हुम्ला, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, सुर्खेत, त यी जग्गाहरू त 14वटा त एकदम खस बाहुल्य भएको ठाउँ हो नि त। कोही ठाउँमा 70% छ, 50देखि 70% चाहिँ खस भएको ठाउँ छ।
तर अब खसान प्रदेश अथवा खसान भूगोल एउटा भाषा, धर्म, संस्कृति, परम्परा सहितको मान्छेहरूको समूह जुन छ नि, त्यसलाई एउटा प्रदेशको रूपमा चाहिँ स्थापित गर्नको लागि के गर्ने?
होइन, स्थापित गर्ने भनेर चाहिँ हामीले त पहल गरेकै छौँ होइन। अब त्यहाँका मान्छेहरूलाई हामीलाई कर्णाली भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, चेतनाको कमी छ। अब अहिले त त्यहाँ दुईचोटि भयो, उहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीले जित्नु भएको राप्रपाबाट। अब त्यो उहाँले खसा अनि अब उहाँलाई भेटेर एकचोटि कुरा पनि गर्नेवाला छु म होइन।
ज्ञानेन्द्र शाहीले त यो कुरा कहिले गर्नुहुन्न?
अब हाम्रो अस्तित्व त चाहिँ
उहाँले त उहाँको कुराको त जातीय राज्यको कुरा नगर्नुहोस् भन्ने छ नि त उहाँको।
तपाईँकै जिल्ला जातीय राज्यको कुरा नगरेर हुन्छ त। अब मान्छे त नि ल अहिले तपाईँको एउटा कुरा भने खसको त वेशभूषा पनि हरायो नि। जस्तो ब्राह्मणको पनि कुर्ता सुरुवाल अहिले पनि छँदैछ, कुर्ता सुरुवाल उसको त कायमै छ नि। अब राई लिम्बूको आफ्नो वेशभूषा छँदैछ, नेवारको आफ्नो छँदैछ, कालो दर्शकहरू लागेको देख्नु भन्न, नेवारको छँदैछ, गुरुङ मगरको छँदैछ, थारूहरूको छँदैछ,
छ हो।
तलका यादवहरूको छँदैछ, तराईवासीको अधिकांशको आफ्नो चाहिँ वेशभूषा छ।
भनेपछि अब खस जाति, त्यसको संस्कृति, भाषा, परम्परा जो छ नि, त्यसलाई चाहिँ आर्यहरूसँग यो चाहिँ घालमेल गराएर मिसाएको चाहिँ किन रहेछ?
होइन, अब यो चाहिँ राजाले मिसाएको हो होइन, के अरे राजाको बोली के अरे बन्दुकको गोली अनि धर्मको शास्त्र, जम्मा तिनवटा चिजले गर्दाखेरि खस अहिले पनि उठ्न नसकेको र उसले आफ्नो अस्तित्व र आफ्नो चाहिँ तपाईँको पहिचानै पत्तो लगाउन सकेन।
बोली बन्दुकको गोली बोलेपछि बोले बोल्यो। खसहरू के हिन्दू बनेका हुन्?
हिन्दू बनेका हुन्। पहिला तपाईँको चाहिँ यो तपाईँले मस्टो धर्म, यो मस्टो धर्म दर्शन भन्नेमा खस के हो भन्ने छ है।
तपाईँ यो भर्खर प्रकाशन भएको पुस्तक छ नि,
र यो चाहिँ यो हाम्रो मस्टो धर्मशास्त्र यहाँ चाहिँ जन्म गर्भदेखि मृत्यु श्राद्ध भन्छ नि, मृत्यु पछाडिको त गर्ने श्राद्ध हो, त्योसम्मको शास्त्र यसमा विधि छ नि, त्यो संस्कार छ।
त्यो संस्कार अन्तर्गत त्यो पर्यो।
यो पऱ्यो। यो चाहिँ मानव सृष्टिको उत्पत्ति, खसको उत्पत्ति कहाँबाट भयो, मानव सृष्टिको उत्पत्ति कहिले भयो, कहाँबाट भयो भनौँ,
अर्को पहिला त सिङ्गो मानवको कुरा आउनु पर्यो, त्यसभित्र खसहरूको कुरा छ।
सिङ्गो मानवको कुरा आउनु पऱ्यो, खसहरूको कुरा आउँछ। पहिला त यो सिङ्गो मानवको कुरा आयो नि। र जस्तो हाम्रो चाहिँ पहिला पुर्खाले चाहिँ हाम्रा पुर्खाहरूले प्रकृतिको पूजा गर्थे। प्रकृतिको पूजा गर्दा गर्दै गर्दा गर्दै 60,000 वर्ष अगाडि चाहिँ तपाईँको मान्छेलाई कम्पा आयो। अब यो हाम्रो तपाईँलाई म एउटा कुरो बताइदिन्छु, यो मस्ट धर्म दर्शनले भन्छ जम्मा 18 धामीहरूले भन्ने 18 भाइको जेठो मस्ट साइलो मस्ट भन्छन् नि।
हजुर,
तर त्यो कैलाश पर्वत हाम्रा पूर्वजको जन्मभूमि हो त्यो।
त्यो कैलाश मानसरोवर जो छ नि अहिले तिब्बतमा पर्ने।
र कैलाश मानसरोवरको क्षेत्र चाहिँ अहिले तिब्बतमा पर्छ। र पछिसम्म नागराज पनि त्यहीँबाट आएको हुन्। नागराजले पनि हुम्लामा के अरे जुम्लामा आएर शासन गर्दाखेरि त्यही एरिया ङारीबाटै आएका हुन्। अब के अरे ङारी, गुगे, पुराङ, कुटी, विनायक, ताक्लाकोट, हिल्सा भन्ने ठाउँ चाहिँ खारी प्रदेशमा पर्छ, बुझ्नुभयो? म त त्यहाँ गएर आएको नि त, खारी प्रदेशमा पर्ने। तर जुन नागराजको चाहिँ नि कसरी आए भन्ने सवालमा चाहिँ नि, जस्तो म ताक्लाकोट गएँ, ताक्लाकोट हिल्सा आउने जो बाटो छ त्यो बाटोबाट चाहिँ मान्छेको धेरै ठुलो समूह चाहिँ नेपाल छिरेको छ नि।
हजुर,
नेपाल छिरेको त्यो हाम्रै पुर्खाको पछिसम्म पनि मानसरोवर पछिसम्म पनि हाम्रा पुर्खाहरू त्यहाँ बसोबास।
ए मानसरोवर सरोवरतिरबाट।
अब अहिले पछि त खम्पा भए, कोही के भए, खम्पाको र हाम्रो डिएनए गर्दाखेरि मिल्दो रहेछ।
ए
अहिले चाहिँ नि त्यहाँ मैले चाहिँ तपाईँको चाहिँ नरफुन्जु गुम्बामा बस्ने चाहिँ ठुल्ठुला चाहिँ अवतारी लामा, सिद्धि प्राप्त गरेका लामा, रिम्पुछेहरूसँग चाहिँ कुरा गर्दाखेरि, दोभासे राखेर कुरा गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ कल्चर र हाम्रो कल्चरमा केही फरक पर्दैन नि। जुम्लेली र चाहिँ यो हुम्लाकातिरको चाहिँ कल्चर र त्यहाँ कल्चर एउटै छ। तर एउटा कुरो के छ भने जहाँसम्म चाहिँ त्यतिखेर प्रकृतिको पूजा गरिन्थ्यो,
प्रकृति पूजक अहिले पनि गर्ने चलन छ। हजुर,
गर्ने चलन छ। र तपाईँको चाहिँ यो 70,000 वर्ष अगाडि मात्रै मान्छे त्यहाँबाट विभाजन भएको छ। चार नदी संसारभरि चार नदीबाट भएको छ।
संसारभरि।
एउटा ब्रह्मपुत्र गयो, एउटा सतजबाट गयो, एउटा सप्तसिन्धुबाट गयो, त एउटा चाहिँ कर्णालीको बाटो भएर गयो भन्छ नि होइन। चार क्षेत्र चार दिशाबाट चाहिँ 70,000 वर्ष अगाडि मान्छे जो गए, जो उता इरानतिर, अफगानिस्तानबाट इरानतिर पुगे, त्यो मान्छेको के भयो भन्ने खोज खबर केही आएन। जो यता चाहिँ तपाईँको लद्दाखसम्म बस्ने, यता चाहिँ अब यो पूर्वपट्टि चाहिँ लासातिर जाने, यता हाम्रो नेपालको चाहिँ हुम्लाबाट चाहिँ यो बझाङतिर झर्नेको र अनि यता तपाईँको टिङ्करको बाटो भएर चाहिँ कुमाउँ, गरुवाल, कतुर र नैनीताल, भीमताल अनि अल्मोडा र चाहिँ चम्पावततिर बस्ने ती मान्छेहरूलाई चाहिँ ठुलो महामारी पारेर तपाईँको चाहिँ एउटा रोग आयो र मान्छे छवटा गणका त मान्छे सकिएपछि त्यति बेलामा चाहिँ कम्पा आएको छ। त्यो कम्पामा चाहिँ के आयो भने मेरो चाहिँ धुप धुवार गर, मलाई चोखो नितो गरेर मेरो थाम थप्न पारेर मलाई राख, तेरो वंशको चाहिँ म रक्षा गर्छु भनेर कम्पा आएर धामी आयो। त्यहाँदेखि 60,000 वर्ष अगाडि धामी आयो र केही बाँचे कुचेका मान्छेहरू पनि, ती 18 गणका बाँचे कुचेका मान्छेहरू पनि त्यसमा आएर मिले होइन।
भनेपछि यो मस्ट संस्कृति धेरै धेरै पुरानो रहेछ।
एक मिनट, अनि 60,000 वर्ष अगाडिको त मस्ट संस्कृति, संसारमा सबभन्दा पुरानो संस्कृति यो हो नि, धामी झाँक्री प्रकृतिको पूजा गर्ने
तर यति ठुलो, यति परम, यति लामो इतिहास बोकेको संस्कृतिको बारेमा न पाठ्यक्रमहरूमा त्यति धेरै पढाइ हुन्छ, न मान्छेहरूले त्यति धेरै चर्चा गर्छन्। अब तपाईँहरूले यसलाई चाहिँ स्थापित गर्न के गर्नुहुन्छ?
होइन। स्थापित गर्न त अब भर्खर हामीले किताब छाप्यौँ होइन। यसलाई अब हामीले चाहिँ यो त खोज गरियो नि, तपाईँको यो खोज गर्न यो तपाईँले यो मस्ट धर्मशास्त्रमा यसको चाहिँ यसमा मैले लेखेको छ अब यात्राको भोगाई भन्ने कुरा, यात्राको भोगाई भन्ने कुरा यो तपाईँको मैले चारचोटि त यो दैलेखबाट पसेर दैलेख, जाजरकोट अनि तपाईँको चाहिँ कालीकोट, जुम्ला, मुगु, हुम्ला, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी अनि तपाईँको चाहिँ डडेलधुरा, सुर्खेत, त्यसपछि चाहिँ उता पिथौरागढ,
पहिला त खोज गर्नुभयो इन्डियाको,
इन्डियाको पिथौरागढ अनि हमरगढी, तपाईँको कुमाउँ, गरुवाल, नैनीताल अनि चम्पावत अनि तपाईँको चाहिँ के अरे गडुल गाउँ भन्ने ठुलो त्यहाँ सहर छ, गडुल गाउँ अनि जालन्धर मान्छन्, जालन्धर अनि तपाईँको चाहिँ के अरे लद्दाख अनि जम्मू काश्मीरको केही भाग र उता यो जालन्धर भन्ने तपाईँको इन्डियापट्टिको भाग, हामी त्यहाँ दुईचोटि पुग्यौँ।
त्यहाँ पनि मस्ट संस्कृति मान्छ होइन?
यता चाहिँ नेपालको उसमा चाहिँ तिनचोटि के अरे पाँचचोटि भ्रमण गरेँ मैले नेपालका 14 जिल्ला चाहिँ। अनि त्यसपछि कैलाश मानसरोवर, कैलाश मानसरोवरमा गएर त्यो घुमेर अब तपाईँको चाहिँ यहाँ भन्छन् चाहिँ हिन्दूवादी पण्डितहरूले चाहिँ भस्मासुर चाहिँ या हलेसीमा देखाउँछन्। भस्मासुर भनेको चाहिँ कैलाश मानसरोवरमा चाहिँ 82 किलोमिटर पश्चिममा छ, त्यहीँ चाहिँ भस्मासुर भन्ने, त्यहाँ एमाद्वार भन्ने छ।
कैलाश मानसरोवरलाई नै परिक्रमा गर्नुभयो?
एक मिनट गरेँ, एक परिक्रमा गरियो। त्यसपछि चाहिँ तपाईँको कैलाशको परिक्रमा गरियो, त्यो चाहिँ गाडीले गरियो, उता चाहिँ हिँडेर गरियो।
ए
यता चाहिँ कैलाशको चाहिँ 82 किलोमिटर पानी ढाकेको हो वरिपरि घुम्दा, तर गाडीको बाटोमा चाहिँ 105 किलोमिटर पर्ने। त्यहाँबाट त्यो मानसरोवर राक्षस र मानसरोवर जोडिएको छ, त्योबाट तलतिर 70 किलोमिटरमा के अरे ताक्लाकोट भन्ने ठाउँ आउँछ। त्यहाँबाट चाहिँ 35 किलोमिटर दक्षिण लागेपछि अनि हिल्सा भन्ने आउँछ। उता नेपालतिर पनि दुई चार घर छन्, उतापट्टि पनि दुई चार घर छन् होइन, त्यो बोर्डरमा हो हिल्सा भनेको चाहिँ। र अब अहिले चाहिँ तपाईँको चाहिँ ती ठाउँहरूमा चाहिँ अहिले त अब सुक्खा मरुभूमि भयो। पहिला चाहिँ अब विज्ञानले भन्छ पहिला चाहिँ त्यो ठाउँ चाहिँ टेथेस नाम गरेको चाहिँ सागर थियो, टेथिस सागर थियो नाम गरेको सागर थियो पनि भनेर विज्ञानले प्रमाणित गर्छन्।
त्यति सागर।
तर मैले यो 4 वर्ष अगाडि बाली भन्ने टापुमा, इन्डोनेसिया बालीमा जाँदाखेरि त्यहाँको समुद्र सिङ्गापुर चाहिँ हेर्दाखेरि त्यहाँको माटो र उहाँको माटो त्यो ढुङ्गा रोडा एउटै माटै नभएको ठाउँ नि, जहाँ पनि मसिना गेगा ढुङ्गा बालुवा पनि नभएको त्यस्तो र झारपात केही नआउने त्यस्तो चाहिँ तिब्बतमा अधिकांश भाग चाहिँ देखियो। तर अब म पहिला चाहिँ लासा पनि गएर आएको, लासा चाहिँ सिकाजे हुँदै अब त्यो आएको। अब त्यस्तो उतापट्टिको भागमा त्यस्तो मान्छे छैन, जम्मा तिब्बत नेपालभन्दा चाहिँ 8 गुणाले ठुलो। अब त्यहाँको जनसङ्ख्या 60 लाख, 60 लाख जनसङ्ख्या त्यो नेपालको एरियामा मात्रै जनसङ्ख्या छ, उतापट्टि छैन जनसङ्ख्या। 50 किलोमिटर पनि नेपालबाट चाहिँ बोर्डरबाट काटेर 50 किलोमिटरभन्दा उता कहीँ पनि जनसङ्ख्या छैन उत्तर साइडमा। तर अब त्यो पठार हो यो तपाईँको चाहिँ के अरे अरुणाचलदेखि उहाँ लद्दाख जम्मू काश्मीरसम्म त्यही हिमालको साइडमा मात्रै मान्छेहरू छ।
त्यो पठार हो त्यो होइन?
हामी चाहिँ जम्मू काश्मीर पनि लद्दाखसम्म पुगेर पनि त्यस्तै ठाउँ हेरियो होइन।
भनेपछि यो मस्ट संस्कृति मान्ने मान्छेहरू तिब्बततिर पनि छन्, नेपालतिर पनि छन्, भारततिर पनि छन्, तिनतिर
छन् छन् भारतमा त यो किताब तपाईँको 25वटा चाहिँ त्यहाँ यहाँ मैले लेखेको छ। भारतका उत्तराखण्डका मन्त्रीहरूसँग चाहिँ हाम्रो ठकुन्नाजी र म बसेर फोटो खिचेर अब एक रात उहाँले राख्नुभयो र चाहिँ सम्मान साथ त्यहाँ बसेर आएर उहाँकोसँग फोटो खिचेकै त्यहाँका मन्त्रीहरूसँग, त्यहाँ चाहिँ धामी मन्त्री, मुख्यमन्त्री, अब तपाईँको ठकुन्ना चाहिँ त्यहाँ मन्त्री, अनि रावल अब त्यहाँ मन्त्री, सबै यिनै जात। हाम्रातिर चाहिँ यहाँ रावल, ठकुन्ना अनि के अरे चाहिँ जीसी भन्ने जात, अब बुढा भन्ने जात यता पूर्व यो मतलब भ्यालीभन्दा पूर्व जुन चाहिँ यो जनकपुर कोशी मेची अञ्चलतिर त पाइँदैन, अब पश्चिमतिर मात्रै हो होइन।
हो हो।
अब यतातिर भए त थापा भए, बस्नेत भए, कार्की भए, कटुवाल भए, राउत भए होइन, यस्ता जातहरू मात्रै छन्।
त्यो ती चाहिँ त्यो मस्ट पूजक हुन् तिनीहरू?
त्यो मस्ट पूजकै हुन् उनीहरू। अब अहिले कतिपय ठाउँ चाहिँ लद्दाखतिर भयो, अब जम्मू काश्मीरतिर त जम्मै तपाईँको 90% चाहिँ मान्छे मुसलमान भइसकेका। मुसलमान भए पनि कुल धर्म चाहिँ नछोडेका, कुल धर्म चाहिँ गर्ने जुन पुर्खाले मानिआएको कुल भनेको पुर्खाले पुस्ताले मान्दै आएको।
ए ए त्यस्तो।
तपाईँको वंशले कुन, मेरा वंशले कुन, म खप्तडी बस्नेतमा पनि चारखाले बस्ने, खप्तडी बस्ने, खुलाल बस्ने, सिरपाले बस्ने, लामे छाने बस्ने होइन। यो मेरा खप्तडी भएदेखिको यताको मेरा पुर्खाले मानेको चिजलाई कुल भनियो नि, त्यो संस्कारलाई कुल भनियो।
त्यो चाहिँ पुज्दैछन्,
त्यो कुल चाहिँ चेन्ज हुँदैन, पुजिरहेछन्, त्यो कुल चेन्ज हुँदैन।
त्यो पुजिरहेछन्, त्यो
त्यो बाबुले जे गरे छोराले त्यही गर्यो, नातिले त्यही गर्यो, पनातिले त्यही गर्यो, त्यही गर्दै परम्परादेखि चाहिँ पुस्ता हस्तान्तरण हुँदै आउने कुल चाहिँ।
परम्पराको रूपमा आयो।
तर तपाईँले अर्को कुरो भन्दा इष्ट देवता पनि भन्छन् नि। इष्ट देवता भनेको चाहिँ अब जस्तो म मेरा पुर्खा चाहिँ के अरे बझाङको खप्तड भन्ने ठाउँबाट डाँफेकोटदेखि चाहिँ अहिले चाहिँ म खोटाङमा पुगेँ। म मेरो जन्म खोटाङमा भयो नि, मेरो 5 पुस्ता अगाडि खोटाङ जाँदाखेरि अब यताका देउता जुन चाहिँ कुलदेवीभन्दा बाहेकका देउता चाहिँ हामी त्यहाँका मान्छौँ। इष्टदेवी भए ती चाहिँ हानि नोक्सान चाहिँ उनीहरूले त्यहाँ पुर्याउने भयो नि हामीलाई। र जति हाम्रोलाई मानेको छ त्यति त्यहाँकालाई मान्नुपर्छ, किनभने त्यो ठाउँ त उनीहरूको रजगज भयो। मेरा देउताले आएर उहाँबाट आएर त मलाई जोगाउँदैन नि त, नजोगाउने भएको उहाँले इष्ट देवता भनेको चाहिँ तपाईँका छुट्टै मेरा छुट्टै जुन ठाउँको ती ठाउँको मान्ने हो। कुलदेव र कुलदेवी चाहिँ तपाईँका पुर्खाले जे माने त्यही मान्दै आउनेलाई चाहिँ।
त्यसो हो भने सर, त्यसो हो भने मस्टो संस्कृति मान्नेहरू, कुल मस्टो संस्कृति मान्नेहरूलाई गोलबन्द गर्ने कसरी त?
अब यो जम्मा अब यो किताबले अब पहिला त संस्कारमा जानु पर्यो होइन, किनभने मृत्यु संस्कार 5 दिनको मृत्यु संस्कार छ यसमा,
मान्छे मरेपछि 5 दिन मान्ने,
5 दिन, अब 3 दिनको पनि छ यहाँ। जस्तो यहाँ मान्छे मऱ्यो, बाबु यहाँ मऱ्यो, छोरो अमेरिकामा छ, अब बाबुलाई त दाह संस्कार गरियो, गरिएपछि चाहिँ तपाईँको अमेरिका छोरा आउनु त भ्याएन नि त, नभ्याएपछि ऊ आएर आउने साथ चाहिँ अनुकूल मिलाएर चाहिँ यथाशीघ्र 3 दिनको उसले गर्नु पर्यो। अब यहाँ चाहिँ अर्को मान्छे खोजेर चाहिँ 5 दिनको गराउँदा हुन्छ।
त्यो समयको कुरा,
त्यस्तो दान दक्षिणा सिधाको कुरा छैन। हाम्रा पितृ मरेर गएपछि खरानी भएपछि त्यो खरानी भएको चिज खान आउँदैन। पितृका नाउँमा सम्झना छोराले वंशले त्यो चाहिँ अब यो धरतीमा जन्म लियो बस्यो यत्रो दिन गऱ्यो भने यसलाई चाहिँ मरेपछि पनि एउटा चाहिँ मर्दाखेरि एउटा संस्कार गरिदिउँ भनेर गरे मात्रै हो। संसारमा सबै मान्छेले गर्छन् भन्ने कुरा छैन। त्यो क्रिस्चियनहरूले एकचोटि जलाएपछि सकियो नि होइन। मुसलमानको भोलिपल्ट राई लिम्बूको 3 दिन 4 दिनमै सकिन्छ, तामाङहरूको घेवा गरी सकिन्छ। त हाम्रो तेरो आफ्नो आफ्नो संस्कार हो नि।
त्यो आफ्नो हो,
कुनै दान दक्षिणा खान कुनै त्यस्ता देवी देवता आउँदैनन्। हेर्नुहोस्, मैले यहाँ गरेको दान चाहिँ अमेरिकामा मेरो भतिजो त पाएन, त त्यही बाउलाई दिएपछि त अब मरेको बाउले चाहिँ पाउने, अमेरिकामा मेरो भतिजाले नपाउने भन्ने कुरो भएन नि त। जब भतिजाले अमेरिकामा पाउँदैन भने त्यो मरेर खरानी भएर खरानी पनि पखाले बाउले पाउँछ भएर कस्तो कुरा हामी खसको चेतना के भयो त, कसरी पत्याउने?
त्यो त पण्डित गर्ने एउटा पेसा गर्ने मान्छेले भनेको कुरा मात्रै भयो त्यो है।
पेसा गर्ने मान्छेले काल्पनिक कथा हो, कुरा बुझ्नुभयो। जस्तो तपाईँलाई म एउटा भन्छु, स्वर्ग नर्क पूर्वजन्म पुनर्जन्म थाहा नपाइकन पुर्खाले पत्याए, त्यो नभएको कुरा हो। यदि मैले अहिले यत्तिको बोल्दैछु नि, म अहिले 70 वर्ष भएँ, म यत्तिको बोल्दैछु नि, तर मेरो बोली म मरेपछि यो बोली आउनु पर्थ्यो र पो मेरो पुनर्जन्म हुन्छ चाहिँ के अरे भएर त्यो मैले पहिला कुरा भन्नु पर्थ्यो, बताउनु विश्वास हुन्थ्यो।
हजुर, त्यसलाई विश्वास हुन्थ्यो।
त मैले मेरा बाबु मेरा पुर्खाले या ब्राह्मण छिरेको चाहिँ 12औँ के अरे 11औँ शताब्दीको लास्टदेखि छिरेको, त्यहाँदेखि श्राद्ध गर्न सुरु गरेको, आजसम्म कसैका पितृले पायौँ भन्ने खबर आएन। अनि कसरी पाए त?
त्यो त बाहुनलाई चढायो, उहाँ पितृले पाए भनेर भरम छरियो।
अनि छरियो।
अनि यो किताबमा कसैको बाबु आमाको भन्दा बाहेक कसैको गोडा ढोग्न पाइँदैन भनेर लेखाएको छ। कुरा बुझ्नुभयो? दान दक्षिणा सिधा खाने देउता कहिले जन्मियो र कहिले मर्छ। हाम्रा देउताको आकार आकृति हुँदैन। हाम्रा देउता भनेको मस्ट भनेको निराकार देउता हो र यो साक्षात अलौकिक देउता हो। संसारमा एउटै मात्रै यस्तो पद्धति छ जहाँ मानिसलाई कम्पाएर साक्षात्कार भगवान् मस्टसँग कुरा गर्न सक्ने धर्म भनेको मस्ट धर्म हो। तपाईँलाई म बताइदिन्छु, महामष्टको सृष्टि यो संसार चराचर जगत यो मष्ट धर्म दर्शनमा लेखिएको छ। महामष्टको चाहिँ सृष्टि भनेर हामीले लेखेका छौँ।
हजुर,
यो त्रिकालदर्शी सिद्धि प्राप्त रिम्पोछे 3 विषयमा एमए गरेको धामी वाङचुक लामाको बाणी यसमा राखिएको छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो चान्चुने कुरा छैन, यो ख्यालख्याली कुरा छैन। यो त्यस्ता व्यक्तिले तपाईँको त्यहाँ म बसेको छु, के अरे एउटा उसमा चाहिँ चढेँ, के अरे चाहिँ मनारा फुन्जुक पर्वत चढ्दाखेरि त्यहाँ बसेको लामा, भुइँमा बसेको लामाले पानी आइरहेको थियो, तपाईँ माथि जानुहुन्छ भने पानीमा रोकिदिन्छु भने त्यहाँ पानी आएन, यताउता वरिपरि पानी आयो, त्यहाँ आएन।
त्यस्तो पनि हुन्छ।
त्यस्तो हेर्नुहोस्, त्यो लामाले एउटा चाहिँ तपाईँको भस्मासुर भन्नेमा एउटा
तपाईँ लामा कुरा गर्नुभयो, यो मस्टो त यो धामी परम्परा हो, लामा भनेको फेरि छुट्टै हो नि के हो?
लामा नै धामी, लामा चाहिँ पढ्यो तर बम्पो धामी ऊ चाहिँ, बम्पो भनेको यो धामी झाँक्री प्रथा हो क्या, धामी झाँक्रीमा विश्वास गर्ने तान्त्रिक लामा, कुरा बुझ्नुभयो? यसले तन्त्र मन्त्रैमा उसले चाहिँ पिएचडी गरेको, सुरुमा पढेको चाहिँ लामै पढेको हो, तर उसलाई काम नै आयो होइन,
त्यो कम्पन चाहिँ के, त्यो भावना हो,
भावना होइन। अब कुनै चिजले त्यस्तो अब तपाईँको चाहिँ यो कम्पन भने चाहिँ अब इमोसनल होइन, यो कुनै चिज आउँछ त्यसलाई भर भाकाल पर पुकार गरेर थानमानमा राखेपछि त्यो चाहिँ तपाईँको चाहिँ यहाँ अब उसलाई सामने हुन्छ, उसलाई रक्षा हुन्छ एउटा थानमानमा जो उसलाई यो त यो हिमवत खण्ड हो।
त्यो इमोसनल
यहाँ चाहिँ तपाईँको चाहिँ धामी झाँक्री तन्त्र मन्त्र टुना मुना छेद भेद गाना अब यो चाहिँ आउँछ नि, यो मसान बिरमसान लागो लगानी दोसो दोसाली हेरो चोखाली भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा भन्ने कुराहरू यहाँ आउँछ। तपाईँको चाहिँ जस्तो हामीले यो तपाईँलाई यहाँ म एउटा किताबमा चाहिँ घर सार गर्ने कुरै पनि यहाँ हामीले एउटा घर पसल यो तपाईँको चाहिँ यो युट्युब चाहिँ उद्घाटन गर्नु पर्यो भने यो किताबलाई गर्दा तपाईँलाई उपयोग हुन्छ। जस्तो यहाँ चाहिँ हामीले चाहिँ सबै कुरो त्यहाँ सामग्री राख्ने यहाँ भनेकै छ, सामग्री राखिसकेपछि तपाईँको यहाँ गर यहाँ गर त्यहाँ गर भन्नु पऱ्यो, मात्रै मन्त्र पढ्दा भइहाल्छ। त्यहाँ मन्त्र चाहिँ त्यो मन्दिरतिर फर्किएर चाहिँ मन्त्र पढ्दाखेरि भूमि राजा नागराजा जल राजा वन राजा सिद्ध राजा शिकारी राजा उल्का राजा भूत राजा झाँक्री राजा मसान राजा राजाका महाराजा ब्रह्माण्डका राजा सर्वव्यापी सर्वयामी निराकार
होइन के हो, मन्त्र जस्तो गरेर उच्चारण गर्ने
मन्त्र जस्तो त्यो त हाम्रो त निराकार। अब सुम्नीमा के अब सुम्नीमा चिनीमा तयामा खियामा सिकुरीमा रैछा कुले खाप्छ लिपा सुम्नीमा पारङ सालपा तागेर निमा भुबाङ फक्ताङलुङ युमा थेबा मुकुलुङ तुमेहाङ बुढी बजु महारानी सत्यहाङमा सत्यहाङमा ठाकुर राजा ठाकुरानी महाराजा महारानी सिकु राजा सिकुरानी सत्यदेव महाराजा सत्यदेव महारानी भनेर हामी यहाँ फराक्छौँ। हाम्रो त त्यस्तो हुन्छ नि। यहाँ चाहिँ यहाँ हाम्रो त जे चिज चढायो त्यो चाहिँ मन्त्र भनेर 10 मिनट मन्त्र
भनेको यो मस्ट संस्कृति अन्तर्गतको पूजा विधि, त्यो जन्म संस्कार, मृत्यु संस्कार, घरदेखि यता त्यो संस्कार चाहिँ फरक छ भन्नु खोज्नु भएको
फरक छ, सबै फरक छ। हामीले जे चिज चाहिँ पुर्खाका नाउँमा पितृका नाउँमा देउताका नाउँमा चढाउँछौँ त्यो बढीमा 20 मिनट राखेपछि हामी आफै खान्छौँ, किनभने उहाँले चाहिँ वासना ग्रहण गर्नुभयो, चिज हामीले खाइयो, कुरो त्यो हो नि। हाम्रो पनि रेखी लाउने चलन छ यहाँ, धुप हाल्ने चलन छ हाम्रो यहाँ। अब जस्तो हाम्रोमा चन्दन चल्दैन, हाम्रा चाहिँ नि यहाँ भएका मान्छेले अब तिल चलाउँदैनन्, चन्दन चलाउँदैनन्, कुश चलाउँदैनन्, गौमूत्र चल्दैन हाम्रोमा, मस्टो शक्तिमा चल्दैन।
मस्ट संस्कृतिमा।
हाम्रोमा त के चल्छ तपाईँको फुल पाती अक्षता भेटी अनि जौ अनि दुबो दर्शन ढुङ्गाको धुलो, अब पहेँलो धातु भन्छ, पहेँलो धातुको पानी अथवा सुन पानी भनेको छ, कोही ठाउँ बाँसको पात भनेको छ, त्यो चाहिँ यो धामीको बारी अनुसार राखिएको छ नि।
ए भनेपछि आफ्नो संस्कार छुट्टै छ, यसलाई स्थापित गर्दै गर्दै तपाईँ अगाडि।
यसलाई त अब अहिले धेरै तपाईँको चाहिँ यो अहिले बगाले थापाहरूले पनि 100 पिस लानुभयो, अब गोदार थापाहरूले पनि 150 पिस लानुभयो होइन। हाम्रै खप्तरी बस्नेतहरूले पनि अब यो वंशवाली दोस्रो संस्कार बेलबारीमा गर्दाखेरि
ए सर, नेपालको संविधान अनुसार चाहिँ खस समुदायभित्र कुन कुन जातिहरू पर्छन् सर भन्नुहोस् त?
अब खस समुदायभित्र चाहिँ तपाईँको चाहिँ खस दशनामी ठकुरी र अब अहिले कामी दमाई सार्की भन्न त पाइँदैन, विश्वकर्मा परियार, मिदार भन्नुपर्छ। अब त्यस्तै अब तपाईँको चाहिँ अब यो जुन जैसी भनिएको छ नि, जैसी पनि हामी भित्रकै हो।
हजुर हजुर
खत्री भनिएको छ नि, जस्तो तपाईँको चाहिँ 32 लाख बाहुनले 15 लाख चाहिँ या 15 लाख चाहिँ खत्री रहेछन्।
हजुर।
नेपाल अधिराज्यभरिमा हिसाब गरेर हामीले निकाले 15 लाख खत्री छन्।
ए जनगणनामा।
जनगणना प्रत्येक उसको वडाको हामीले गाउँ गाउँबाट चाहिँ लिँदाखेरि 15 लाख खत्री भेटिए। 32,92,000 के अरे 337वटा बाहुन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ यो 10 लाख चाहिँ जैसी भने त 22 लाख मात्रै भयो नि त, हो कि होइन?
हो।
अब यो जैसी भन्ने चाहिँ अघि यो बाजुरा जिल्लाको जैरीकोट भन्ने ठाउँमा बसेलाई जैसी भनिएको रहेछ, धामी कैरनै आयो। र खत्री भन्ने चाहिँ हुम्ला जिल्लाको चाहिँ खरी पाटनमा बस्नेलाई खत्री भनिएको रहेछ। जस्तो हामी खप्तरी बसेलाई खप्तरको डाँफेकोट बस्नेलाई खप्तरमा बस्नेलाई खप्तरी भने जस्तै त्यसरी चाहिँ आएको ठाउँ अनुसार थर भएको। यो गोत्र भन्ने कुरा, तिथि भन्ने कुरा यो पछि आयो, गायत्री मन्त्र यो पछि आयो, हिन्दूकरण हुँदाखेरि आएको हो।
भनेपछि खस भित्र चाहिँ पर्ने नेपालको रावलहरू पनि हुन्,
रावलहरू ल रावल त त्यसो त्यो त खसभित्र भइगयो नि।
ठकुरी, दशनामी, योगी
खस दशनामी ठकुरी अनि खत्री र जैसी हुन्
खस समुदायभित्रका।
खस। अब मान्छेले यो के अरे यो खत्री कसरी भयो त नि भने केही खत्रीहरू चाहिँ अहिले बाहुनले यो 800 वर्षको बिचमा अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा र खसका चाहिँ छोरी चेली अवैध तरिकाले गर्भधारण गराएर तिनवटा जन्मिएकालाई पनि खत्री भनेको सानो सङ्ख्या छ त्यो, होइन?
त्यसरी जन्मिएका।
अब जब 10 लाख, अब अर्को त्यो त 15 लाखको सङ्ख्यामा छ त्यो खत्री भन्ने, जम्मा 47 लाख मध्येमा 15 लाख त्यो छ। ल भन्नुहोस्, अब 15 लाख अब 98,000 पनि छ, लगभग 16 लाख छ 15।
त्यसो भए खस र आर्यहरूलाई कसरी अलग गर्ने, अलग कसरी गर्ने?
अब यहाँ सुन्नुहोस्, जस्तो यहाँ सुन्नुहोस्, अब जब 10 लाख लेखेर सरकारले चाहिँ यो बाहुनहरूले हिसाब टिकेर आओस् को जैसी र को उपाध्याय भनेर, अब 10,90,000 चाहिँ जैसी छन्।
सर यो 12% र 16% भन्ने छ नि फेरि यो
यहाँ सुन्नु न, होइन यो त जनगणना लिँदाखेरि चाहिँ जनगणनामा चाहिँ 32,92,000 के अरे 337 भनौँ बाहुनलाई, त्यसलाई 12% राखिदियो।
प्रतिशत,
अब प्रतिशत त्यसरी राख्यो। अब खस छेत्रीलाई चाहिँ 47,96,000 अब 995 भन्यो। अब यसलाई चाहिँ खसमा हालिदियो।
त्यसलाई खसमा हालिदियो
अब यो चाहिँ यो खसमा हालिदियो, यो चाहिँ 16.2% यसलाई हुन्छ। अब 10 अब ठकुरीको चाहिँ 4,94,000, अब 10 नामेको चाहिँ 1,98,000 छ, होइन, थोरै छ।
थोरै थोरै।
जस्तो अब विश्वकर्माको 14 लाख छ, अब परियारको चाहिँ दमाई भन्ने परियारको चाहिँ 5,65,000 छ। अब यो मिदारको चाहिँ 4,45,000को हाराहारी यहाँ एक यहाँ त्यो चाहिँ एक आएन।
तर यी तपाईँले भनेका समूहहरू चाहिँ खस संस्कृति मान्ने भित्रकै हुन्
यी खसका हुन्, भित्रका हुन्। अब उनीहरू चाहिँ अघि यो धेरै त मान्छे जङ्गेको कारणबाट पनि छेत्री खस नभन्नु छेत्री भन्नु भनेर चाहिँ त्यो उर्दी जारी गरियो, होइन होइन, मुलुक अहिले पनि त्यो बन्देज गर्न आयो।
पहिला हो।
तर यो जनाई वितरण गर्ने चाहिँ जुम्लाको राजा जितारी मल्लका पालाबाट चाहिँ जनाई वितरण गर्न सुरु गरियो, जनाई वितरण गरिसकियो।
जनै
अनि यो हामीले अहिलेसम्म हाम्रा यहाँ भएका बुद्धिजीवीहरूले हामी ऋषिका सन्तान भन्छौँ नि, तर ऋषिका सन्तान हामी होइनौँ, हामी शिव र सुधाका सन्तान हौँ। शिव र सुधाका सन्तान भनेको चाहिँ अब सिंह के अरे करवीर, सुरवीर र सिंहवीर, सन्तवीर नाम गरेका चार भाइ छोरा थिए। अब छोरी नैमिता, विनता, बबिता, सविता नाम गरेका चाहिँ चार छोरी थिए। अब तिनीबाट जन्मिएका, तिनी बिचमा विवाह भएर तिनीबाट जन्मिएका चाहिँ तपाईँको चाहिँ 18 भाइ जन्मिए। 18का सन्तान 32 भाइ भए, 32का सन्तान 72 भाइ भए। त्यसै गरेर चाहिँ अब त्यसबाट 130 भाइ भएका छन्। त्यसरी चाहिँ बढ्दै गएको चाहिँ हाम्रो चाहिँ सन्तान हो। त्यसका सङ्ख्या त्यसरी बढ्दै गएको हो, होइन।
जनसङ्ख्या। हामी यो अहिलेको जुन पछिल्लो सरकार बन्यो, आन्दोलन भयो होइन, अब संविधान संशोधनको कुरा पनि गरेका छन् के अरे होइन। अब यसमा चाहिँ अहिले त यो सरकारमा, यो संसदमा त जनजातिबाट निर्वाचित भएका मान्छेको सङ्ख्या एकदमै कम छ है, सबै पार्टीमा एकदम कम छ, खस र आर्यहरूको एकदम त्यो बाहुल्यता छ।
त्यसमा पनि अब अहिलेको सरकारमा जो जो छन् उनीहरू चाहिँ यो जनजातीय आन्दोलनप्रति त्यति धेरै चासो राख्ने, यसलाई चाहिँ अलिकति राज्यको एउटा चाहिँ मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर अलि जनजातिहरूलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने मान्छेहरू त्यहाँ देखिन्नन्। यो अहिलेको जुन सत्ताधारी पार्टी छ यसभित्र पनि त्यो यो बारेमा बहस भएको सुन्दैनौँ हामी, होइन? अनि यस्तो यस्तो बेलामा चाहिँ तपाईँहरूको आन्दोलन के हुन्छ छोटोमा भन्नुहोस् अनि बिदा हुन्छौँ।
होइन, अहिले त अब भर्खर सरकार चाहिँ 100 दिन पनि नपुगेको सरकारलाई एक वर्षसम्म त पखरा हेरै भन्नुपर्छ होइन, किन राज्यै घुमाउने कुरा हो। तर राईको पनि हेर्नुहोस्, 5-6 जना राई आएको छ, 7 लाख राईमा पनि तपाईँको चाहिँ 4 जना 5 जना सांसद छन्। अब 4,20,000 लिम्बूको पनि सङ्ख्यामा 4-5 जना चाहिँ छन्। अब नभएको तामाङ र मगरको मात्रै नभएको सङ्ख्या हो, अरूको त छँदैछ। अनि हाम्रो खसको नभएको, खसले चाहिँ अब यदि हामीले खसले चाहिँ ब्राह्मणको गोडा ढोकिएन र चाहिँ दान पुण्य गरिएन र श्राद्ध गरिएन भने पितृभोगकै मर्ने, आफै नरकमा पर्ने भन्ने जहिलेसम्म चेतना आउँदैन उसले त त्यो सांसद त के कुनै चिज पनि उसले लिन चाहँदैन। किन धर्मभन्दा ठुलो त अर्थ केही होइन, त्यो हिन्दू शास्त्रभन्दा ठुलो केही होइन भने जबसम्म भन्छ, जबसम्म यी शास्त्रबाट चाहिँ आउँदैन र यो त्यो शास्त्रबाट मुक्ति सम्भव छैन, यो शास्त्रमा आएपछि त्यसको मुक्ति सम्भव छ र त्यसको चेतना पनि आउँछ कि संसारका दर्शन हेर्नु पर्यो। यो हाम्रो मस्टो दर्शन, यो दर्शनमा तपाईँको सबै कुरा उल्लेख गरेको छ। अब सबैका शास्त्रलाई डिएनए गरेर देखाउँ न र हाम्रो पनि डिएनए गरेर देखाउँ।
तपाईँको दर्शनतिरको कुरा भयो होइन? यो सङ्ख्या एकदम थोरै भए पनि एक त संसद पनि बस्दैन, बहस पनि हुन्न, प्रधानमन्त्री पनि अब बहस चल्दा चल्दा उठेर हिँडिहाल्नुहुन्छ, उहाँको त त्यो खालको शैली छ होइन। केही जनजाति सांसदहरू हुनुहुन्छ, कहिले कसो बस्ने संसदमा पनि उहाँहरूले जनजातिहरू अथवा उत्पीडित समुदायका मान्छेहरूको बारेमा उहाँले कुरा नै उठाएको मैले सुनेको छैन कि।
होइन, अब अहिले नयाँ भर्खर सांसद त भर्खर त अब यो अब नीति कार्यक्रममा भर्खर हुँदैछ, अब पछि कुरा उठ्छ, संविधान संसदमा आफ्नो कुराहरू राख्छन्, बिस्तारै आउँछ जान्छ।
यो बिस्तारै जाला भन्ने अपेक्षा गर्न पर्यो होइन?
किनभने अब यत्रो चाहिँ 72 सालको संविधानमा पनि सबै कुराहरू समेट्न सकिएन होइन। अब त्यस्तै मान्छे थिए। अब जुन चाहिँ हामी क्षेत्रीयहरू चाहिँ धर्ममा लागेर हामीले बोल्न मिल्ने थिएन। अब ब्राह्मण जातिले आफूलाई इच्छाअनुसारको चाहिँ संविधान बनाए अब होइन। अब हामीले त त्यो धर्मका कारण नसहे हो नि त होइन। अब म जनै लाउँदिनँ होइन, म गायत्री मन्त्र जप्दिनँ, म गोत्र मान्दिनँ, छैन म देखाइदिन्छु, गोत्र मान्दिनँ।
झनै त सबै लाउँदैन।
गोत्र आएको चाहिँ 900 वर्ष भयो। अब तपाईँ एउटा कुरो तपाईँलाई भनिदिन्छु नि, यहाँ फुर्ती गरेर चाहिँ सत्ययुगको आयु चाहिँ 17,28,000 वर्ष, त्रेतायुगको आयु 12,96,000 वर्ष, द्वापर युगको आयु 8,64,000 वर्ष, कलियुगको आयु 4,32,000 वर्ष भनेर चाहिँ पुराण वेदमा लेखिने। अनि तपाईँको चाहिँ अब तिथि आएको कहिले भन्दा गणना गरे कहिले भन्दाखेरि अब विक्रम दिदीको जन्म भएको 2083 वर्ष भएछ, अहिले 83 वर्ष लाग्यो, त्योभन्दा अगाडि त केही पनि थिएन नि। अनि त्यो त 17-18 लाखको कुरा गरेर मिल्छ? विक्रमा दिदीको पात्रोभन्दा त्यो त्यसको जन्मबाट त विक्रमा दिदीको नाम हुँदैन, विक्रम पात्रो छ नि, यो सूर्य पात्रो निस्कियो नि, विक्रम सम्वत भयो।
विक्रम सम्वत होला,
भारतमा त त्यो पनि छैन, उता ऊ छ। भनेपछि त या त हामी सबैभन्दा बिग्रिएको, सबैभन्दा सडेको जात, सबैभन्दा चाहिँ कहिल्यै चाहिँ चेतना नआएको जात त खस मात्रै हो नि त। अहिले पनि छैपडी प्रथा छँदैछ।
चेतना नभएको
अहिले हेर्नुहोस्, यदि यो यहाँ अब क्षेत्रीले चाहिँ के अरे यो वेदलाई विज्ञान भन्छ, वेद विज्ञान हुन्थ्यो भने त पहिलो चन्द्रमा जाने त त्यो वेद वाचक हुन्थ्यो नि त, हुँदैन थियो, हुनुपर्ने हो नि त।
हुनुपर्ने हो।
तर वेद विज्ञान खै त? जम्मै बनाउने चाहिँ त्यो विदेशले चाहिँ सर्वखानले बनाउनु पर्ने, गोरो खानले बनाउनु पर्ने, अनि यहाँ चाहिँ आएर फुर्तीका कुरा गर्नुपर्ने, यो
वेद पढेर यहाँ सान झार्ने, अन्तरिक्षमा अर्कै जाने।
अर्कै जाने। अनि यस्तो कुरो भइरहेछ कि त्यसले गर्दाखेरि हेर्नुहोस् अब
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अर्को बसाइमा फेरि तपाईँसँग अर्को चरणको कुरालाई पनि हामी जोड्नेछौँ। आजलाई हाम्रो समय सकिएको छ। छोटोमा केही भन्नुहुन्छ भने भन्नुहोस्, नत्र बिदा हुन्छौँ।
होइन, अब मैले छोटोमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो समस्त चाहिँ मष्ट पूजक होइन, कुल धर्म मान्नेलाई अब यो किताब चाहिँ निकालिएको छ, मष्टो धर्म दर्शन एकचोटि अध्ययन गर्ने र मष्टो धर्मशास्त्र एकचोटि अध्ययन गर्ने। यो शास्त्र अनुसारको गर्भमा बच्चा गर्भमा आएदेखि अब के अरे मृत्यु संस्कार, मान्छे मरेपछि पनि पितरो सम्झना भन्छ हाम्रो खसको पुर्खाले भन्ने चाहिँ पितरो सम्झना गर्ने सम्म कार्य यो किताबबाट गर्न म समस्त चाहिँ अब यहाँ अहिले दलित भनिएका विश्वकर्मा परियार, मिजार, खस र जैसी भनिएका र खत्री भनिएका जो जति छौँ हामी, यो खस दशनामी सबै यसले जति छौँ हामीले यो किताबबाट चाहिँ आफ्नो संस्कार गरौँ।
दशनामी योगी पुरी सबै
कसैलाई दान दिनु पनि पर्दैन, कसैलाई चाहिँ दान दक्षिणा सिधाएको कुरो पनि छैन। अब आफ्ना पुर्खालाई आफ्ना देउतालाई आफूले चढाउने मान सम्मान गर्ने र आफैले खाने। अब यहाँ कुनै पुर्खा आएर पनि खाएन, पितृ आएर पनि खाँदैनन्, देवदेवता आएर पनि खाएन। देवतालाई एउटा धुपालाई वासना मात्रै दिने हो, सम्झिने हो, मान भाउ राख्ने हो, अनि यथार्थ राखेर अनि हामीले हाम्रो यो किताबबाट काम गर्न मैले चाहिँ संस्कार गर्नु हुन सबै सम्पूर्ण खस जाति, यो मष्ट पूजक जातिलाई चाहिँ मैले अनुरोध गर्दै हजुर।
सम्झना, पुर्खाहरूको सम्झना को संस्कार हो। तपाईँको महत्त्वपूर्ण विचार हाम्रो स्टुडियोसम्म आएर राखिदिनु भयो र हामी मस्ट धर्म संस्कृतिको बारेमा आगामी दिनमा फेरि अर्को च्याप्टरमा फेरि तपाईँसँग बहसलाई निरन्तरता दिनेछौँ। आजलाई हाम्रो समय सकिएको छ, यति भन्दै बिदा हुन्छौँ।
हस्, नमस्कार।
नमस्कार।